भन्न त मन लाग्छ हजारौँ लाखौँ कुरा, थाहा छैन कसरी खै। अब सुरिलो ध्वनमा गीत चाहिँ गाइदिन्छु, तिमी सुनिदिनु है। शब्द शब्द सँगालेर भन्छु तिमीलाई, मुटुको हरेक कुनाबाट। मायालुको हेराइ बोलाइ उठाइ बसाइ जे नि मन पर्ने, मुटु चोरी लगिहाल्यो खै के गर्ने।
त्यो दिन बारहरू हेरेर यति गते भनेर उहाँसँग छलफल गर्नु। अनि ज्वाइँ चेला नातिनीहरूबाट चाहिँ अलिकति होइन, त्यो माथि भेङमाको लागि खर्च चाहियो। खाता खाता परदेशी जीवन यो एउटा।
नमस्कार, म उमेश राई। म चाहिँ आजको विशेष कार्यक्रमको बेहुलीको बाबा भन्नु पर्यो र आज आउनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार। आज आउनुहुने प्रायः सबै मेरो आफन्त नै हुनुहुन्छ, प्लस अब हाम्रा यी भाइहरू, बाबुहरू, क्यामेराम्यानहरू होइन, तपाईँहरूलाई पनि अब नमस्कार छ। आज मेरो छोरी र ज्वाइँलाई चाहिँ अब शुभ विवाहको धेरै धेरै बधाई तथा शुभकामना। अनि त बोल्दै तिमी सक्यो, मलाई
मेरो नातिनीको होइन अहिले अब शुभ कार्य हुँदैछ, राम्रो होस्, फलोस् फुलोस् होइन, मेरो ज्वाइँ नातिनीहरूलाई राम्रो सब के अरे फलोस् फुलोस्, राम्रो होस् होइन। ल हेर के भन्नु।
म चाहिँ बेहुलीको कान्छी माइजू।
कहाँ?
हजुर, राम्रो होस् होइन। ल राम्रो होस्, ज्वाइँ र छोरीको भान्जीको राम्रोसँग राम्रो होस्, राम्रोसँग होस् होइन।
अहिले के भइरहेको?
यो चाहिँ कलिया भन्छ। यो हामी चाहिँ दुईजना चाहिँ अब उहाँले अब हामीहरू चाहिँ के कसरी गर्छौँ त भन्ने कुरो चाहिँ हामी सल्लाह गरेर चाहिँ हामी कलिया भन्छ।
सबै।
हेलो।
ओएनन वाट्नी थाङमा छोटो नि।
हामीले भनिसक्यौँ, हामी अहिले भनौँ न अब त्यो मुसाले जिम्मा दिँदा छक्क परे जस्तै अब सबै कुराहरू पहिला आएको थियो भने
लियौँ है हामीले कुटुम्बाजीहरूले लिएको अब सबै कुराले हामीले लियौँ, जिम्मा लियौँ। हाम्रो कुलचुलमाथि तपाईँले आज यो दिउँसोको जग्गे होइन, देखा देखीहरू बेलुकाको होइन, आजै हामी बेहुला बेहुली हाम्रो।
र प्लस यहाँ के गर्नुपर्छ भने अब जस्तै यो के अरे यो त अब हामीले छुनु हुँदैन, जस्तै अब पछि तपाईँहरू ल्याउँदाखेरि चाहिँ के अरे चिन्डोबाट ल्याउनुपर्छ यो के अरे यो जुन यो बटुको चाहिँ, अनि यो चाहिँ चिन्डोबाट ल्याउनुपर्छ।
बुलु
र बेहुली पक्षबाट माथि फेङमा हामी नै अब तपाईँहरूलाई के अरे बन्दोबस्त गरिदिन्छौँ, एकजना चुनाइदिन्छौँ उहाँहरूलाई, उहाँको शिरसहित तपाईँ उभ्याएर आउनुपर्छ। उहाँले जति चाहिने माथि चाहिने चुल्कुमा चाहिने र त्यो गीत बुझाउनु पर्ने चाहिने सामानहरू उहाँले नै तयार पारिदिनुहुन्छ। सिर्फ तपाईँहरू आउनुहुन्छ, तर आउँदाखेरि चाहिँ के अरे तपाईँहरूले चाहिँ यसबाट चाहिँ चिन्डोसहित नै ल्याउनुपर्छ भरि, अनि त्यो चाहिँ तपाईँहरूको जिम्मा भयो। अनि बाँकी जति चाहिने चाहिँ माथि नै तयार हुन्छ। तपाईँहरूको पक्षमा हामीले खोजिदिन्छौँ एउटा एकजना जस बाटो देखाइदिने, बाटो डुलाएर घरसम्म ल्याउनु हुने। अब आज भोलिको जमाना
अघि भन्नुभयो नि त्यो निकै कडा रक्सी हुनुपर्छ भनेर चाहिँ आगोमा लाउँदा बल्नुपर्छ है लोटो।
सुप थक्ने लाख थक्ने दिशा छोरी आया कुटुम्ब चाहिँ त्यो खिम्याङ्गा चुला चौकाका ताओ दाउ है मलाई
ल ल ल, त्यसो भए लु। आन थाप्सङ्गी मलाई आनको वाबुक
उदा माथि कान्छी। कोम्पीज्यूहरू, कोम्पी नाप्पाज्यूहरू
हुन्छ
भने पर्छ्याउने उहीँ माथि नै हुने भन्ने खालको बेहुलाको बेहुलीका आमा बुबाले भन्नुभएको छ। यो हजुरहरूले
हजुर, हामी आएकै हो, ल्याएकै छौँ।
बेहुला मागेको है हामीले।
हुन्छ, ल्याएको छौँ हजुर, ल्याएको छौँ। अब हामी तयारी छौँ हजुर।
हजुरहरूले यो हजुरहरूको अहिले तपाईँहरूले सबै जन्तीले यो बाँडीचुँडी गर्ने, प्रसाद खाने, सरसामान चाहिँ भरे हामीलाई जिम्मा दिनु।
हजुर,
लु है पर्स्याउनुहोस् है, म त अब बेहुला।
मेन होला नि हानमा कोनि।
हामीले चिनाउनुपर्छ।
रातो के हो?
हो हेर्दिनलाई।
बेली यहीँबाट हो।
अलिक निहुरिन, सहज गर्न यहाँ।
त्यही त, आफ्नो मान्छेलाई कसरी
आफ्नो मान्छे त
सजिलो गरिदिनुपर्छ नि।
सजिलै गर्छ अलिकति।
ज्वाइँले पनि ससुराले मान्छे हुनु परेन।
एकदमै।
गर्नु चाहिँ।
क्यामेराम्यानहरूलाई खुल्ला हुन्छ है सबै।
तपाईँको त्यो ट्राइपड यता ल्याउनु।
निकाल्नु। निकाल्नु एकछिन पख अब।
अलिक निहुरिन, सहज गर्न यहाँ।
त्यही त, आफ्नो मान्छेलाई कसरी सजिलो पो गरिदिनु, सजिलो गरिदिनुपर्छ नि।
आफ्नो मान्छे त सजिलै गर्छ अलिकति।
ज्वाइँले पनि ससुराले मान्छे हुनु परेन।
एकदमै।
गर्नु चाहिँ।
क्यामेराम्यानहरूलाई खुल्ला हुन्छ है सबै।
तपाईँको त्यो ट्राइपड यता ल्याउनु। निकाल्नु।
निकाल्नु। एकछिन पख अब।
अलिक
होइन, यहाँ मान्छे होला, लगाइदिनु। भयो, टिका लगाइदिनु, लगाइदिनु।
खोइ, पर्दैन त।
आउनु नि। हात धुने पानी त कहाँ छ?
लसुन खानु।
आशीर्वाद मात्रै।
लाइनमा आइरहेको छु। ज्वाइँ, त्यसो भएकोले हामीले अब टिका लगाउनु लैजान्छ त हामीले चलेन, होइन? तपाईँलाई यसो यो फेटा हो, तर माथि लगाइराख्नुहुन्छ।
छोड्दैन।
नमस्ते श्री चन्द्र दशरथी चतुर्थ जय जय सरस्वती भगवती चक्रधरणी नागर।
ल भोलि आउँछौ।
मामाली चाहिन्छ भनेर हामी त उठ्टु मामालीहरू आयौँ है।
मामली।
पहिले चाहिँ मेरो नातिनीलाई नै म
खोइ कमल दाजु।
एउटा बोला अर्को हराउने यहाँ लाइन लागिसक्यो।
जो जसले भेटेर लगाए पनि हुन्छ क्या, गर न।
सकेँ मैले त। खोइ कसको पालो?
खै बालाजु आउनु नआएको किन हौ फेरि? अहिले सुशीला तर
तिमी चाहिँ यहाँ
सबै बिग्रिसक्यो। त्यत्रो मिहिनेत गरेर।
सक्यो त। खोइ दाजुहरू पहिला
ढोगौँ न त नि।
होइन होइन, यहाँ जीवनले सोध्दैछ क्या।
बेहुलीको लगते नाफर बुझिदिनु पर्दैन बेहुलीको।
ढोक्नु चाहिँ भएन, नढोक्नु आजै त ढोक्नु पाउँदैन, भोलि पर्सि त फेरि पाइँदैन।
दुईपल्ट बिहामा पनि एकपल्ट।
यता पनि छ भाइ, सानो मान्छेलाई। ए सानो आज झोक्छ ल भान्जी। ए
सबै सक्यो है? सक्यो होइन? जल्दी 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 छिटो टाइम छिटो ल, टिका लगाइराख्नु ल।
तिनचोटि, कतिचोटि लगाउँछ? तिनचोटि।
तिनचोटि।
लगाइदिनु, पछि निकाल्दा हुन्छ क्या।
अब त तिनचोटि।
पैसा माग, पैसा। गर्नु चाहिँ हुँदैन भान्जी, नछोड है। नछोड, फेरि हेर्दैछ। नछोड। पैसा आएपछि मात्रै।
थिएन भने।
ल यता हेर्नु ल।
हजुर।
सबले यहाँ हेर्ने है।
ल जानु।
बोजू तपाईँ कान्छु बोजू।
ठुली।
अनि त्यो बोजूको चाहिँ बहिनी पर्नुभयो। हामी त राम्रो आफ्नो मान्छेमा झन्।
नाति हो नापाती पहिला।
बोतलमा
एकछिन लाउनु पर्छ, भरे एकछिन जसम्म।
छैन।
जुठो लाउनु पर्छ क्या।
त्यतिकै राख्नु।
हजुर।
हाम्रो भान्जी आइ।
बन्द गरिदिनु एकछिन।
हाम्रो मान्छे आउनु है, हामी पनि घुम्नु।
एक ग्रुप त हाम्रो पनि गरौँ न। अब एक, अब एक। घुम्ने हो, हामी त घुमेर आउनु पर्यो। भान्जी स्टोप।
भोलि भेट्नु भने म त अहिले भेट्छु।
अघिको गुन्द्रीहरू कता कता हो?
माथि सिरानमा छ नि।
एकछिन आउँछ अरे हौ, आएपछि निकाल्नु अरे। नतालिनु न, हुन्छ।
ल सेकेन्ड्स।
यहाँ बेहुलाहरू बस्नु पर्यो, जन्ती बस्नु होला नि त।
यहीँ दिइराख एकछिन।
लु बस्नु, अब बेहुला बेहुली बस्नु त यहाँ। छोरीचेलीले माइक राख्ने अरे कि यहाँ। लु बस्नु त यहाँ।
हिलाइरहेछ हल्का। ठिक छ। रक्सीको जाँदैछ नि।
यो छुइदिनु पऱ्यो कोसेली, बुहारीले लिएर आउनु भएको कोसेली उतारो छुइदिनु पर्ने हुन्छ अनि। ल आमालाई खुवाएर अब राख्नु, रोकिनुहुन्छ अब।
सामान हो तपाईँको, सबै सामान हो।
लु छुवाङमा मात्रै छोइदिनु नि है। ल ल अब ढोक्नु भइगयो। यहाँ सकिएको अब छोरीचेलीको ऊ मात्रै हो यो चाहिँ तपाईँ।
सम्धिहरू सापहरूलाई चाहिँ यसरी मैले सापसँगले
सबैजना आइदिनु पर्यो सम्झीहरू कता? यो छोरीचेलीको बोलिदिनु पऱ्यो खोइ पासुङहरू। मैले खोजेर को हो यहाँ मैले चिन्नु परेन भनेर अनि
आज हामी 2082 16 गतेका दिन हाम्रा भाइ छोरापुत्रको शुभ विवाह भएको हुँदा हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्ण सबै सबै भेला माइती चेलीको भेटघाटको समारोहमा धेरै त म जान्दिनँ, थोरै थोरै भन्छु है। त्यसले गर्दाखेरि भेटघाट आज यसरी हामीले माइती यहाँ हो भनेर सम्झेर छोरीचेलीले खोला नाला खाँद भ्याएर आइदिनु भएर हाम्रो भाइ छोरा बुहारीको शिर भ्याउनु हुँदैछ हाम्रो छोरीचेलीले। त्यसले गर्दाखेरि हामीले यो बारम्बार यो आजदेखिको होइन रहेछ, पुर्खौलीदेखि चलेर आएको रहेछ। त्यसले गर्दा हामीले जानेर पनि नजानेर पनि उभिएर यसो जानी नजानी पनि बोल्नु पर्नु बाध्यता हुँदो रहेछ। त्यसले गर्दाखेरि ल है अब छोरा बुहारी यता फुपू छोरीचेली सबै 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 है छोरीचेली सबैको शिर नढलोस् भनेर चाहिँ हामी यसरी म चाहिँ भनिदिएँ है नानी, यसो गरिदिएँ।
आजको विशेष उहाँहरू नै ठुलो हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा हामी भेट हुन पायौँ र छोरी चेलीले पनि आज सम्झेर होइन आफ्नो माइतीहरूलाई सम्झेर शिर उठाउन आउनुभएछ।
हजुर
हजुरहरूले धेरै दुःख पाउनुभयो, हजुरहरूले जसरी शिर उठाउनु भएको छ, हजुरहरूले दुःख मन मान्नु भएन।
एकछिन सुन न,
हजुरहरूको पनि अब सायराममा हामी गर्दैछौँ। हजुरहरूले
गर्छौँ।
दुःख धेरै उपयोग गर्नुभयो नि त, त्यसको लागि हजुरहरूको कति खुट्टा खियो होला, कति गलेर आइपुग्नु भयो होला, टाढो बाटो है, फेरि पनि उभ्याएको उभ्याएकै छौँ। अब चाहिँ हामी छिटो ढिलो गर्दैनौँ र बुवाहरू भनेर तुम्मालाई पहिला तिम्मा शिर नडलोस् है भन्नु। यता बुवाहरूलाई दिनु लाउनु नि, यता बुवाहरूले लिनुहोस् न। ल यो लाउनुहोस्। बस्ने उता जुत्ता खोल्नु, जुत्ता खोल्नुहोस्, यहाँ बस्नुहोस् दाहिनेपट्टि। तपाईँ मेरो यो यता ल्याउनु, यस्तो हानी उता बस्नुहोस्।
भनेर हामी कार्य गर्नेछौँ ल। जस्तै अब हाम्रो जीवन भनेको जन्मदेखि जन्म र मृत्युको बिचको जीवनभित्र हामीले सङ्घर्ष धेरै गर्नुपर्ने हुन्छ। हामी बिहे गर्नुपर्ने हुन्छ, बच्चा जन्माउनु पर्ने हुन्छ, परिवारले गर्नुपर्ने कर्तव्य जिम्मेवारी सांसारिकदेखि लिएर सबै पुरा गर्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ पुरा होस् भनेर आज हामी सबै भगवान्, ईश्वर, हाम्रो आफन्त, नयाँ नाता सबैको आशीर्वाद रहेको होस् भनेर आफ्नो तरिकाले विधि विधान जो छ त्यो सबै संलग्न आजको यो सेवाबाट चाहिँ हामी पुरा गर्नेछौँ ल। त्यसलाई नै हजुरहरूले पनि एकदम सम्झिनुहोस्। सर्वधर्म सुरु गरिसकेपछि प्रार्थना हुँदै गर्दा चाहिँ हजुर दुईजना आफ्नो आफ्नो गर्नु छ। त्योभन्दा अगाडि चाहिँ त्यही भित्रको सेतो कपडा ल। सबैजनालाई सेवा जय।
ट्राइपोड ल्याइदेऊ न।
दुःख सुखमा साथ दिनको लागि एकअर्काको भावनालाई कदर गर्दै उहाँहरू आजको दिनबाट चाहिँ आध्यात्मिक र भौतिक जन्मदिनी बाबाआमा, धरती, प्रकृति, कुल पितृ सबैको आशीर्वाद पूर्णत रूपमा हजुरको छोराछोरी आजका एन्जल राजा रानी, बेहुला राजा बेहुला रानी जसरी स्वर्गमा त्यसरी आशीर्वाद दिई शिर उच्च बनाई पवित्र आत्मा बनाई बक्सिनुहुन्छ, त्यसरी नै यो धरतीमा आएका यी आत्माहरूले आफ्नो कर्तव्य र जिम्मेवारीलाई पवित्रमय तरिकाले सुन्दर अनि सबैको आशीर्वाद उहाँहरूलाई जिम्मेवारी पुरा एकचोटि गरेर म एकचोटि के गर्नुभएको छ
यही हो, के गर्नु
अब सम्झिनुहोस्। ठक्क फेरि अघि जस्तो ठ्याक्क लगाइदिनु, नारो लाउने नि ठक्क नि। यहाँ त भगवान् ईश्वर सबै पो हुनुहुन्छ त यहाँ त है। ठक्क लगाइदिनु, ठक्क मालासहित सबै लगाइदिएको गरगहना सबै माया प्रेम सबै सम्झेर ठक्क यसो गरेर सम्झिनु एकले अर्कालाई पनि है। अब सोटकर सोटकर गरेर बसिरहेको छ। अहिले हजुरको दाम्पत्य जीवन अगाडि बढिरहेको छ र एकले अर्कालाई हरेक दुःख सुखमा हामी साथ दिनेछौँ भनेर चाहिँ एकअर्काले सम्झेर हक गर्नुहोस्, हक गर्नुहोस्, एकअर्कामा दुःख सुखमा हामी सबैको परिवारको साथ यो साथ तपाईँहरू एकअर्काले निभाउनु भयो। आज बाबा आमा परिवार सबैले बुहारी भनेर स्वीकारेका छौँ। सबै यो साथमा हामी गर्छौँ ल बेलुका। अब
ठिक छ। टाइम टाइममा यो यसो यसो पनि हुन्छ होला।
अनि सबै नखाने नि थोरै, अनि फेरि अर्को बुवालाई पाइसक्यो, अनि लास्टमा खानुहुन्छ यो बुवाले पाइसक्यो, फेरि हामीले पक्रेर यस्तो गरेर अर्को
तिम्रो मजाले
ए ल पक्रिनु एकछिन है। यहाँ पहिला छोरालाई ल अब नानी दिएको खै उठेर ठक्काएर अनि बाबालाई आएर ढोक्नु ठक्क आशीर्वाद थापेको है यहाँ। अब मम्मीलाई ल अब बाबालाई दिने ढोक्ने हजुरको आशीर्वाद। यो आशीर्वाद कहिले के अरे नटुङ्ग्यो, सधैँभरि रहोस् भनेर सम्झिने है। ल यो।
गुरु हजुर भोलि बितेर गइसकेपछि सबैले भगवान् भनेर बुझ्छ। बाँचिन्जेल कसैले पनि मान्दैन। येशू ख्रीष्टलाई तपाईँको येशू ख्रीष्टलाई भाला हानेर मारिएको छ, माथि ठोकिएको छ, बुद्ध बुद्धलाई कुटेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो गुरु हजुरलाई अहिले कसैले पत्याउँदैन, मान्दैन। यहाँनिर होइन कति विरोध गरेका छन्, यहीँभित्र पनि हामी कति छौँ होला। तर गुरु हजुर भोलि मान्छेको रूप मात्रै हो, भगवान्को रूपमा आउनुहुन्छ। त्यसै गरेर हामीले यो सात मुल्कको पानीको अर्थ बुझायौँ नि, सात मुल्कको पानी, यो सात मुल्कको पानी हामी एक ठाउँमा गरेर चाहिँ यो सातवटा मुल्कको मन्त्र हुन्छ, हरेक धर्मको मन्त्र हुन्छ, हुँदैन? लामाहरूले ओम म्याने पामे भन्छ, भन्दैन? भन्छ नि। त्यो ओम म्याने पामेभित्र शक्ति हुन्छ कि, त्यो शक्तिको पानीले चाहिँ यहाँहरूलाई अचाउने हो कि हामीले सात मुल्कको पानीबाट। अर्को कुरा, हामीले यहाँनिर चुला मासु भन्ने कुराहरू आउँछ, चुला मासेको छैनौँ, हाम्रो चुलाको रूपमा यहाँ लिएको छौँ। किनभने यो पक्की घर अहिले विकास भएर गएको कारणले हामीले त्यसलाई सजिलो बनाउनलाई यो चुला हो। यो चुलामा आजदेखि हामी बुहारी लाउँदैछौँ। आजबाट बुहारीले हाम्रो यो सामै हुन्छ एउटा, यो चाहिँ हाम्रो मिर्चिनुङ भन्छ। आजबाट हाम्रो सागर अनि सुम्निमा दुईजनाको बिचमा दुई मुटु एउटै बनाएको छौँ, दुईटा जिउ शरीर एउटै, दुईटा आत्मा एउटै भएको छ। र आजबाट हाम्रो सुम्निमालाई हाम्रो सागरको चुलामा हछाली दुम्छाकाको चुलामा आजबाट एक लगायौँ, दुई लगायौँ, तिन लगायौँ, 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 लगायौँ। अर्को कुरा मैले मात्रै गरेर हुँदैन कि हजुरले पनि सबैले, मेरो घरमा हजुरले गर्ने, हजुरको घरमा मैले गर्ने हो नि त। त्यस कारण सबैले जान्नुपर्छ यो कुराहरू। त्यस कारणले गर्दाखेरि अब हाम्रो बुहारीलाई म अनुरोध गर्छु, केही चाबी छ भने आजदेखि अधिकार दिनु तपाईँ दिनु चाहनुहुन्छ कि चाहनुहुन्न? पहिला बुहारीसँग खुसी, राजी खुसी हुनु पऱ्यो नि त। आजबाट आधा आधा चाबी बनाउनु पऱ्यो हजुरले, बुहारीलाई पनि त दिनु पऱ्यो नि त अधिकार। दिनुहुन्छ?
अब त्यो त अधिकारले पाएको दिनैपर्छ हामीले, हजुर दिनुपर्छ।
हजुर, अधिकार दिनु पऱ्यो। ल आएर यसो हात मिलाउनुहोस् न त नि। आजदेखि मेरो बुहारी उठ्नुहोस्, तपाईँलाई अधिकार दिँदैछ। अब आमाको बराबर अधिकार, हात मिलाएर चाहिँ अब तानिने हुँदैन होइन। ल हात मिलाउनुहोस्, ल ताली बजाउनु।
ल ताली पड्काउँ है। यो खुसीको कुरा हो नि त, यो त हाम्रो यो परम्परा।
अब हामीले कसरी संस्कार बिगार्यौँ त यहाँ अब प्रश्न पनि हामीले गर्नु पऱ्यो नि त होइन? हामीले कसरी संस्कार बिगार्यौँ? हामीले त शुद्ध बनाउनु खोजेको। उहाँहरूको नाममा एउटा चल्ला काटिन्थ्यो आज यहाँ, चल्ला आज मरेन। उहाँहरूको नाममा कसैको ज्यान जान्थ्यो नि त, मर्नु पर्थ्यो कि ऊ बाँच्ने अधिकार भयो उसलाई। सबैभन्दा प्रेमको दर्शन के भन्छ? प्राणीहरूलाई माया गर्नु, अबलाहरूलाई। जबसम्म हामीले अबलालाई माया गर्न सक्दैनौँ त्यो प्रेम हुन सक्दैन। जसले अबलालाई प्रेम गर्न सक्दैन त्यो प्रेम हुन सक्दैन। त्यसै कारण प्रेमको दर्शन यो हो, तपाईँको भित्रबाट, भित्र मनमा छुनुपर्छ, भित्र रोएको हुनुपर्छ, तपाईँको दुःखमा म रुन सक्नुपर्छ होइन। त्यस कारणले गर्दा प्रेमवाद यो हो। र आज हामीले हाम्रो चुलामा लगायौँ, हाम्रो बुहारीको अधिकार प्राप्त भयो, हो कि होइन भन्नुहोस् त? तर हामीले त्यसरी भन्छ, तर हामीलाई यसले के भन्छ? संस्कार बिगार्यो। यहाँनिर संस्कार बिगारेको भन्नुको अर्थ चाहिँ दुइटै कुरा मात्रै छ, जहाँ रक्सी र बलि भयो यहाँ छैन भने संस्कार बिगाऱ्यो भन्छ। तर हामी भन्छौँ यहाँ अझै पवित्र पवित्र चलाउनुपर्छ। खाउँ न भोलि भरे, तर आज पवित्रको दिनमा किन चलाउनु? उहाँहरूको नामबाट नचलाउनु। भोलि खानेकुरा खाउँ न, मासु खाउँ, के के खाउँ, तर आजको दिनमा चाहिँ उहाँहरूको पवित्र दिन हो। यो दिन दोहोरिँदैन, जिन्दगीमा एक बार आउने जिन्दगी हो। यो पवित्र सम्बन्ध, विवाह बन्धन भनेको यति पवित्र हो, यस्तो पवित्र बन्धनमा त्यस्तो खालको नगरौँ भन्ने मात्रै हो। तर हामीले भनेर हुँदैन, गर्नेले गर्छ नि त, हामीलाई त्यही सिकाएको छ नि त। जस्तो सिकायो हामीले त्यस्तै हुने हो नि त। जस्तो सिकाएको संस्कार त्यस्तै बन्छ सन्तति। को संस्कारले सन्तानको कहाँ हुन्छ उन्नति? सिकाउँछौँ को संस्कार अनि राम्रो खोज्छौँ नि त हामी त। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो राम्रो संस्कार सिकाउनुपर्छ। हिजोसम्म म तपाईँहरूलाई थाहा छ, दाजुभाइ सब दाजुभाइ मध्येमा म जतिको मूर्ख हुनुहुन्न थियो। दाजुहरूलाई थाहा छ, भाइहरूलाई थाहा छ, मसँग दाजुहरू सबै बाबाहरूद्वारा हुनुहुन्थ्यो। त्यस्तो मूर्ख मान्छे हो म, हजुरलाई थाहा छ नि त। तर अहिले मान्छेलाई सम्झाएर हिँड्छु, मान्छेलाई ज्ञान दिएर हिँड्छु होइन। कति पवित्र भावना आउन सक्यो नि त मलाई। मैले मान्छेलाई हात ढोकाउँदै हिँड्थेँ, बाटोमा कुट्दै हिँड्थेँ, कति पापी रहेछु म, त्यो पश्चाताप लाग्छ अहिले मलाई। त्यस कारणले गर्दाखेरि हामी सबैभन्दा दयालुपन हुनु पर्यो, हामीमा प्रेम भाव जाग्नु पर्यो। र प्रेमवादको दर्शनले यही सिकाउँछ। मैले यहाँले समय दिनुभएकोमा धेरै धन्यवाद। मेरो वचनलाई यहाँ राख्छु। नमस्कार।
अनि हामी पुर्खाहरूलाई सम्झिँदै आएको चुलो तिनवटा त्यो कलशलाई नै समेटेर आज कार्य गरेका छौँ। तीन कलशभित्र नै हाम्रो कुल पितृ पुर्खाहरूको सम्मानका साथ हामीले मान्दै आएका छौँ। र त्यही विधिबाट कार्यहरू सुसम्पन्न भइसकेको छ। यहीमा म हाम्रो आजको एन्जल राजा रानीको, हाम्रो आदरणीय मम्मी बाबाको, उपस्थित हुनुभएका सम्पूर्णको, सयजनाको पनि, छुटेर बाँकी रहेका सबै सबैको हुन्छ। हाम्रो आजको कार्य सुसम्पन्न भइसकेको छ। धन्यवाद दिँदै अब ज्योतिको टिका ग्रहण गराउँछ सक्यो है नाना। अब आज सक्यो।
कोसिस गर्छु। अब अहिले सबै कुरा हामीले सिकाएर त सम्भव हुँदैन होला। सकेसम्म मैले जानेको टिपेकोहरू चाहिँ सकेसम्म म कोसिस गर्छु।
के भनिदिनु भएको हुन्छ भने कति अनुभव के के भोग्नुभयो त, भोगेको कुराहरू हो नि त। अब हाम्रो माइलालाई माइली ल्याइसकेपछि कतिको दुःख भयो कि सुख भयो कि के भयो त? छोरालाई अलिकति सम्झाउनु पऱ्यो नि त, कसरी चल्नुपर्छ श्रीमान श्रीमती।
यो यस्तो हो बाबु, अब फर्स्टचोटि होइन,
जब हामीले त्यो कुराहरू सिकाएन भने भोलि उसले कसरी सिक्छ त?
यो फर्स्टचोटि ल्याएको होइन, पहिले अब हाम्रो कार्यक्रम पहिला पनि भइसकेको, अब आए आउ जाउ भएर त अब यो चाहिँ अब दाजुभाइ मात्रै ठुलो प्रोग्राम भनेर उताको मात्रै, उताको पनि पहिले छिरिसकेको थियो।
हामीले
अनि अब फर्स्टचोटि बुहारी होइन छोरा अब
अब सर्टकटमा भन्नुहोस् न, सर्टकटमा।
छोटोमा छोटोमा भन्नु न ल।
हजुर, यस्तै हो, अब जीवन सङ्घर्षमा दाम्पत्य जीवन बाँधेपछि उहाँले बोल्नु हुँदा हुँदै पनि अप्ठ्यारो सजिलो भन्ने कुरा यो सजिलो हुने कुरा होइन।
उनीहरूको कर्तव्य बुझिराखेको छु म चाहिँ अब।
हरेक परिस्थितिहरूसँग सामना गर्न सक्ने हाम्रो छोराछोरी होस्, कठिनाइहरूसँग पनि पछि नहटोस्। सकेसम्म अब हामीले पनि कोसिस गर्छौँ, उहाँहरूले पनि कोसिस गर्दै जाओस् आउने समयहरूमा। अब के भन्नुभएको त आजको कुरामा यतिमै टुङ्ग्याएर हाम्रो
धेरै धन्यवाद। उहाँ अलिकति बोल्नु पऱ्यो नि त, यहाँ तपाईँहरूले बोलिसकेपछि मेरो पनि पालो राख्नु पऱ्यो नि त।
हजुर राखिदिनुहोस् न सकेसम्म।
यहाँनिर खास गरी सबैभन्दा बुहारीहरूभन्दा पनि मेरो छोराले मेरो भतिजीले जान्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर ल है, हजुर हजुरलाई बोल्नु सकेसम्म माफ गर्नु होला।
जब हामीले
अब हाम्रो साइलीहरूले आजको कार्यक्रम सकाइदिनु भयो।
प्रेमबादको दर्शकले चाहिँ सबै कुरा बुझाउनुपर्छ, यसरी बुझाउनु पऱ्यो। त्यो के अरे हाम्रो हामी भन्छौँ नि यो संस्कारी भएन, संस्कारै राम्रो सिकाएको छैन नि त हामीले।
बाँच्दै बिर्सेर
हरेक कुराहरू चाहिँ सिकाउनु पऱ्यो कि व्यवहारमा हामीले जहाँ रक्सी नखानु नराम्रो हुन्छ भन्छौँ, अनि उसकै अगाडि खान्छौँ। हामी नखाए ऊ खाँदैन त, अनि हामी चाहिँ नखानु है भन्छौँ, हामीले खान्छौँ।
ठाउँ पसेर।
अनि त्यो भएन कि हामी व्यवहारिक छैन।